प्रकाशको पुस्तकमा एउटा ठूलो बहस छ, खास गरी अन्तिम समयको युद्धको समयरेखालाई लिएर। आज हामी यही जटिल तर महत्त्वपूर्ण विषयलाई सरल तरिकाले केलाउनेछौँ।
कथाको सुरुवात एउटा विशाल ब्रह्माण्डीय घटनाबाट हुन्छ। शैतान, जसलाई त्यो महान अजिङ्गर भनिएको छ, स्वर्गबाट पृथ्वीमा फ्याँकिन्छ। ऊ असाध्यै क्रोधित छ, किनकि उसलाई थाहा छ उसको समय अब धेरै बाँकी छैन।
ल, यो विषयलाई राम्ररी बुझ्नको लागि हामी छवटा चरणमा अघि बढ्नेछौँ। सुरुमा हामी त्यो अजिङ्गरको क्रोधबाट कथा सुरु गर्नेछौँ, त्यसपछि दुईवटा मुख्य दृष्टिकोणहरू के के हुन् भनेर हेर्नेछौँ, अनि लेखकको निष्कर्ष के हो र अन्त्यमा यो सबै कुराको वास्तविक अर्थ के हो भन्नेमा पुग्नेछौँ।
पहिलो खण्डमा जाउँ, निष्कासित अजिङ्गरको क्रोध। प्रकाशको अध्याय 12ले कसरी यो द्वन्द्वको लागि मैदान तयार गर्छ त्यो हेरौँ।
पृथ्वीमा फ्याँकिएपछि त्यो अजिङ्गरले एउटी स्त्रीलाई खेद्न थाल्छ, तर ती स्त्रीलाई पखेटा दिएर 1260 दिनसम्मको लागि सुरक्षित स्थानमा लगिन्छ। अब उनलाई नष्ट गर्न नसकेपछि अजिङ्गरको सारा रिस उनका सन्तानहरू अर्थात् सन्तहरूमाथि खनिन्छ अनि ऊ युद्ध गर्न समुद्रको किनारमा गएर उभिन्छ।
अब आउँछ हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भाग, एउटा प्रश्न, दुई दृष्टिकोण। यो युद्ध वास्तवमा कहिले हुन्छ त?
अजिङ्गर युद्धको लागि तयार भए लगत्तै अध्याय 13मा समुद्रबाट एउटा डरलाग्दो पशु निस्कन्छ। हो, यहीँनिर हो मुख्य प्रश्न जसले सबै कुरालाई दुई भागमा बाँडिदिन्छ। त्यो युद्ध के त्यो 1260 दिन सकिएपछि हुन्छ कि ठ्याक्कै त्यही अवधिमा हुन्छ?
पहिला पहिलो दृष्टिकोणलाई हेरौँ। यसले घटनाहरू एकपछि अर्को गरी क्रमबद्ध रूपमा घट्छन् भन्ने मान्छ। अर्थात् सन्तहरूलाई पहिले सुरक्षा दिइन्छ र त्यसपछि मात्र पशुसँगको युद्ध सुरु हुन्छ।
यो मोडल अनुसार घटनाहरू एकदमै स्पष्ट र क्रमिक छन्। सुरुमा सुरक्षाको अवधि, त्यसपछि पशुको आगमन र अन्त्यमा मात्र सङ्कष्ट र युद्धको समय।
तर यो पहिलो दृष्टिकोणमा एउटा ठूलो तार्किक समस्या देखिन्छ र त्यो समस्या पहिलो पुनरुत्थान भनिने एउटा मुख्य घटनासँग जोडिएको छ।
यहाँको तर्क के हो भने यदि शहीदहरूको पहिलो पुनरुत्थान 1260 दिनको अन्त्यमा हुन्छ, तर पशुको पूजा त त्यसपछि मात्रै अनिवार्य गरिन्छ भने त्यो अवधिमा मानिसहरू के को लागि शहीद भए त? यसले त केही सन्तहरू पछि शहीद हुनको लागि पृथ्वीमै छुटेको जस्तो देखियो, अनि के उनीहरूको लागि फेरि अर्को पहिलो पुनरुत्थान हुन्छ त? यो त विरोधाभासपूर्ण भयो।
ल, अब दोस्रो दृष्टिकोणतर्फ लागौं। यसले प्रकाशको अध्याय 12 र 13 को सम्बन्धलाई बिल्कुलै फरक तरिकाले हेर्छ।
यो व्याख्या अनुसार अध्याय 13 समयको अर्को चरण होइन, बरु यो त्यही 1260 दिनको अवधिमा हुने सतावटको एउटा विस्तृत र गहिरो चित्रण हो। यो एउटा जुम इन जस्तै हो।
र यहीँनिर मुख्य भिन्नता छ। पशुसँगको युद्ध कुनै छुट्टै घटना होइन, बरु यो त्यही सुरक्षाको समयमा भइरहेको एउटा कठिन परीक्षा हो। दुवै कुरा एकैसाथ चलिरहेका छन्।
यी दुवै तर्कहरूलाई अगाडि राखेपछि स्रोत सामग्रीका लेखक एउटा निकै स्पष्ट निष्कर्षमा पुग्छन्।
दोस्रो दृष्टिकोणलाई नै सही मानिएको छ, किनभने यसले एउटा सहज कथा प्रस्तुत गर्छ। यहाँ सङ्कष्ट, शहादत र पुनरुत्थान सबै एउटै तार्किक क्रममा अघि बढ्छन्, कुनै विरोधाभास बिना।
त्यसो भए यसको एउटा महत्त्वपूर्ण निचोड के हो भने त्यो अवधिमा जसले पनि पशु र उसको छापलाई अस्वीकार गर्छ उसलाई शहीद गवाही मानिन्छ र यही कुराले उनीहरूलाई पहिलो पुनरुत्थानको लागि योग्य बनाउँछ।
यसले एउटा निकै सफा समयरेखा बनाउँछ। पहिले सङ्कष्ट र छनौटको समय आउँछ, त्यसपछि पुनरुत्थान हुन्छ र त्यसपछि पृथ्वीमा केवल पशुको आराधना गर्नेहरू मात्र बाँकी रहन्छन्, जो अन्तिम न्यायको भागीदार हुन्छन्।
अब प्रश्न उठ्न सक्छ, यस्तो सूक्ष्म कालक्रमिक बहसमा अल्झिनुको के अर्थ छ? तर यसको जवाबले विश्वासीहरूको लागि अन्तिम परीक्षाको बुझाइलाई नै पुरै बदलिदिन्छ।
यो बहसले महान सङ्कष्टको प्रकृतिलाई नै फरक तरिकाले परिभाषित गर्छ। यो दुई छुट्टा छुट्टै चरण होइन, जहाँ पहिले सुरक्षा र पछि युद्ध हुन्छ, बरु यो एउटै तीव्र अवधि हो जहाँ सुरक्षा र सतावट एकैसाथ अनुभव गरिन्छ।
अन्तमा यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याइपुर्याउँछ। के बाइबलीय भविष्यवाणीको उद्देश्य घटना कहिले हुन्छ भनेर पात्रोमा मिति तोक्नु मात्र हो, वा विश्वासको सबैभन्दा कठिन परीक्षा कस्तो हुन्छ भनेर त्यसको प्रकृति बुझाउनु हो?
सायद यसको मुख्य उद्देश्य भविष्यको नक्सा कोर्नुभन्दा पनि जस्तोसुकै चुनौती आए पनि त्यसको लागि विश्वासीहरूलाई तयार पार्नु हो।